ओठमा आँ गर्ने ठाउँमै घाउ छ, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। जिब्रोमा पनि घाउ छन्, थोरै डायरिया पनि छ, त्यसकारणले स्वास्थ्यमा केही प्रतिकूलता छ। तर पनि म आज यो गरिमामय सदनमा बोल्न उपस्थित भएको छु, किनभने हाम्रो देशको अस्मितामाथि छिया छिया पार्ने प्रयत्न हुँदैछ। किनभने विदेशी सेनाको बुट नेपालको मातृभूमिको छातीमा बज्ने त होइन भन्ने खतरा पैदा हुन खोज्दैछ। त्यसकारणले यो गम्भीर कुरा हो। त्यसकारण सम्माननीय अध्यक्ष महोदय मार्फत यो सदनलाई र यो सदन मार्फत नेपालमा हस्तक्षेप, उत्पीडन र आफ्नो रणनीतिक स्वार्थ पुरा गर्ने थलो बनाउन खोज्ने शक्तिहरू र ती शक्तिहरूलाई सहयोग गर्ने कुनै पनि प्रकारको प्रवृत्तिलाई खबरदारी र चेतावनी दिन र सम्पूर्ण देशभक्त शक्तिहरूलाई यसै सदन मार्फत एकताबद्ध भएर देशको रक्षा गर्न र राष्ट्रियतामाथि कुनै पनि हालतमा सङ्कट थपिन नदिन आह्वान गर्न म यो सदनमा आज उपस्थित भएको छु। सम्माननीय अध्यक्ष महोदय, त्यसैले मैले आज भन्न खोजेको कुरा गम्भीर र संवेदनशील भएको कारणले केही गरी मैले समयमा सक्न सकिनँ भने विशेष परिस्थिति ठानेर केही समय थप दिनुहुनेछ भन्ने विनम्र अनुरोध पनि म गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश हाम्रा पुर्खाहरूले विश्वमा साम्राज्यवादको बिगबिगी भएको र यो महादेशसहित थुप्रै ठाउँहरूमा उपनिवेशको बिगबिगी हुँदा, औपनिवेशीकरणको प्रक्रिया तीव्र हुँदा हाम्रो देश भने स्वतन्त्र बनाएर राख्नुभयो। हामी त्यस्तो कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन नपरेको देशको नागरिकको रूपमा अहिले पनि हामी गर्व गर्छौँ पुर्खाहरूको कारणले। हाम्रो देश त्यति मात्र होइन, संसारकै औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये पर्छ। हाम्रो देश हाम्रा कारणले मूलत होइन, हाम्रा पुर्खा र पुर्खाले देशको भूगोल र प्रकृतिको कारणले गर्दाखेरि स्वतः पहिचान प्राप्त देश हो। अन्तर्राष्ट्रिय पहिचान स्वतः छ, चाहे त्यो बुद्धको देशको रूपमा होस्, चाहे सगरमाथाको देशको रूपमा होस्, हामी यसरी अन्तर्राष्ट्रिय पहिचान स्वतः प्राप्त देशको रूपमा गर्व गर्छौँ। र हामी विकासको सम्भावनाका दृष्टिकोणले एकैसाथ धेरै सम्भावनाको आधार भएको देशमा पर्छौँ। चाहे जलस्रोतको कुराकानी गर्नुहोस्, चाहे कृषिको कुराकानी गर्नुहोस्, चाहे पर्यटनको कुराकानी गर्नुहोस्, चाहे जडीबुटीको कुराकानी गर्नुहोस्, चाहे मानव स्रोतको कुरा गर्नुहोस्, एकैसाथ यति धेरै विकासका सम्भावनाका आधारहरू संसारका मुलुकहरूमा कम छन्। कहीँ पानी छैन, कहीँ कृषि एक गेडा उत्पादन, खाद्यान्न उत्पादन हुँदैन, कहीँ पर्यटनको कुनै सम्भावना छैन, कुनै देशमा केही मात्रै हिउँ पर्ने छ स्थिति छ, 6 महिना 6 महिना रात पर्ने स्थिति छ। हाम्रो देश भने अत्यन्तै सुन्दर र सम्भावनायुक्त देशमा हामी जन्मनमा गर्व गर्छौँ। र हाम्रा पुर्खाहरूले हामीलाई दिएको यो देशका सन्दर्भमा पुर्खाहरूले दिएको एउटा जिम्मेवारी पनि अन्तर्निहित छ भनेर हामीले बुझ्नुपर्छ। यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय एकतालाई सुदृढ बनाऊ, यो देशलाई समयअनुसार लोकतान्त्रिक बनाउँदै जाऊ र लोकतन्त्रलाई उन्नत बनाऊ र जनताको शासन व्यवस्था स्थापित गर, यो देशको जनताको जीवनस्तर उठाऊ, सामाजिक आर्थिक रूपान्तरण गरेर यो देश स्वतन्त्र, स्वाधीन, सुन्दर, लोकतान्त्रिक मात्र होइन, समुन्नत र समृद्ध देश हो भन्ने पनि स्थापित गर भनेर हामीले आदेश वा जिम्मेवारी सुम्पिएको थियो। आज ती सबै विषयमा म छलफल गर्न चाहन्न, हामी कहाँ पुगेका छौँ, तर एउटा विषयमा भने म सम्पूर्ण ध्यान केन्द्रित गर्न चाहन्छु, त्यो हो राष्ट्रियताको विषय, राष्ट्रिय स्वाधीनताको विषय। त्यसमा गम्भीर प्रश्नहरू आज आम जनताको बीचमा छ, हाम्रो बीचमा पनि छ। हामी पार्टीका हौँ, हामी जनप्रतिनिधि हौँ, हामी सरकारमा पनि छौँ, तर पनि मूलभूत रूपमा हामी देशभक्त नेपाली हौँ। त्यस अर्थमा जनताको बीचमा उठेका केही गम्भीर प्रश्नहरू, मेरो मनमा पनि भएका केही गम्भीर प्रश्नहरू म यहाँ राख्न चाहन्छु। के नेपालले हाम्रो घोषित परराष्ट्र नीति र असंलग्नताको नीतिमा नकारात्मक कोणबाट प्याराडाइम सिफ्ट, आयामिक परिवर्तन गर्न खोजेको हो? के हामीले नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान केन्द्रित गरेर अपनाइएको असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति, कुनै शक्ति राष्ट्र वा सामरिक गठबन्धनमा सामेल नहुने असंलग्नताको नीति र भूराजनीतिक संवेदनशीलताप्रति सचेत हुँदै सन्तुलित कूटनीतिमा के विचलन देखा पर्न थालेको हो? के हामी त्यतातिर जान खोज्दैछौँ? के हामी हाम्रो राष्ट्रलाई कुनै एउटा शक्ति राष्ट्रको पक्षमा र अर्को पक्षमा र अर्कोको विरोधमा प्रयोग गर्ने थलो बनाउने, भूराजनीतिक द्वन्द्वको भुमरीमा धकेल्ने र विश्व रणनीतिक शक्तिहरूको रणनीतिक क्रियास्थल बनाउने दिशातिर जाँदैछौँ? गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता छ। यो स्थितिमा सम्माननीय अध्यक्ष महोदय, के हामी राष्ट्रिय आत्मसमर्पणवादी वा दलाल नीतिबाट प्रभावित हुँदै र तात्कालिक राजनीतिक स्वार्थबाट अभिप्रेरित हुँदै राष्ट्रिय सार्वभौमिकता र हितलाई तिलाञ्जली दिँदै, कमजोर पार्दै तिलाञ्जली दिने दिशातिर त गइराखेका छैनौँ? यो गम्भीर प्रश्न उठिराखेको छ। दुःखका साथ भन्नुपर्छ, केही तथ्यहरूले, हालैका केही तथ्यहरूले केही दिशातिर केही सङ्केतहरू देखाउँछन्। त्यो बारेमा नै मैले अहिले चर्चा गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, त्यस सम्बन्धमा अहिले सतहमा बहस भइरहेको स्ट्रेटेजिक पार्टनरसिप प्रोग्राम त्यसको मुख्य पक्ष हो। रणनीतिक साझेदारी कार्यक्रम जो अमेरिकाको एउटा राज्य उटाको नेसनल गार्डसँग नेपाली सेनाको समझदारी, रणनीतिक समझदारीको कार्यक्रमको रूपमा अहिले छलफल भइराखेको छ। यो सुरुवात होइन र हाम्रो नीतिको यही निरन्तरता हो। हामी बेहोसीको यही निरन्तरता हुने हो भने यो अन्त पनि हुने छैन र हाम्रो राष्ट्रमाथि गम्भीर खतरा पैदा हुनेछ। त्यसकारण यसको सन्दर्भमा म एकचोटि स्मरण गराउन चाहन्छु। एमसिसी सम्झौता गर्दा पनि ठुलो बहस देशमा भएको थियो र नेपाली जनताले भनेका थिए, हामीले भनेका थियौँ, एमसिसी एउटा विकास परियोजना मात्रै होइन, अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति र हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग हो र यसले आफ्नो रणनीतिक सुरक्षाका निम्ति यो विकास योजना मार्फत काम गर्ने लक्ष्य प्रष्ट गरेको छ र यो उसको कानुनमै स्पष्ट छ। त्यसकारणले यसलाई त्यस रूपमा अगाडि नबढाउँ र यथास्थितिमा स्वीकार नगरौँ हामीले भन्यौँ। हाम्रो पार्टीले त्यसलाई स्पष्ट रूपमा अगाडि पनि सार्यो, तर पछाडि सरकारको प्रस्तावमा हाम्रो पार्टी समेतको संलग्नमा भन्दा कायम राख्नै पर्छ, हामी त्यसप्रति प्रतिबद्ध छौँ। तर नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सम्मान गर्नुपर्छ। अमेरिकाले यो कुरा भने बुझ्नुपर्छ। हामी त्यसमाथि अवमूल्यन, अतिक्रमण र नेपालको भूमिलाई उसको रणनीतिक स्वार्थको निम्ति प्रयोग गर्ने थलो चाहिँ बन्न दिन्नौँ, यो हाम्रो सङ्कल्प हो। त्यसै गरी अहिले हाम्रो प्रधान सेनापति र हाम्रो सम्माननीय प्रधानमन्त्रीको अमेरिका भ्रमणको कार्यक्रम तय हुने कुरा सुनिँदैछ। म अहिले जान किन पर्यो? कुन उद्देश्यका निम्ति जाने हो? के लक्ष्यका निम्ति जाने हो? कुन कार्यक्रमका निम्ति जाने हो? अहिले उपयुक्त बेला होइन, उपयुक्त समय होइन। यो कुरामा पनि म सम्माननीय प्रधानमन्त्री र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै यो त एउटा पाटो हो अहिलेको मुख्य विषय। परराष्ट्र नीतिको कुराकानी गर्दा भारतसँगको सम्बन्धको बारेमा पनि हामीले समीक्षा गर्न जरुरी छ। भारतसँग अहिले हाम्रो राजनीतिक रूपमा कन्टेन्सियस इस्युस अथवा विवादित वा हाम्रो राष्ट्रिय हितसँग सरोकार राख्ने, हाम्रो राष्ट्रिय सार्वभौमिकतासँग सरोकार राख्ने मुद्दाहरू उठ्दैनन्। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानीको मुद्दा उठ्दैन, त्यो अतिक्रमित भूभाग फिर्ता गर्ने कुरा एजेन्डा बनाइँदैन। 1950 को सन्धिको कुरा उठ्दैन, उठाइँदैन। इपिजी प्रतिवेदन बेवारिसी बनेको छ, त्यो इपिजी प्रतिवेदन आफूले बुझ्ने वा दुईटै सरकार प्रमुखहरूले बुझ्ने र त्यसको आधारमा काम गर्ने कुरा चर्चासम्म गरिँदैन। आज असारको 2 भइसकेको छ, बर्खा पहिले सुरु भइसकेको, भारतीय संरचनाहरू जो सीमामा बनाएका छन् त्यस कारणले डुबान भइराखेको छ र हाम्रा किसानहरू मारमा परेका छन्। डुबान क्षेत्रको समस्या समाधान गर्ने सधैँ कुराको कुरा हुन्छ, अहिले कुनै गम्भीर वार्तालाप छैन। किन? अनि भारतले पहिलाको अफेन्सिभ हस्तक्षेपकारी नीति परित्याग गरेर साइलेन्ट डिप्लोमेसीको आधारमा नेपालमा आफ्नो स्वार्थ पुरा गर्ने दिशातिर गइराखेका छन् र नेपालबाट आफ्नो जुन यो परियोजना चाहिन्छ त्यही परियोजना लिएर जाने र हाम्रो सरकारले दिने काम त गर्दै छैन। एउटा गम्भीर कुरा पनि म भन्न चाहन्छु, हामी विद्युत बेचेर धनी हुने कुरा गर्दैछौँ, विकास गर्ने कुरा गर्दैछौँ, तर विद्युतको कुरा के भएको थाहा छ? अब नेपालको कुनै पनि जलविद्युत परियोजना भारतको कम्पनी वा भारतले सम्पन्न गरेको कुनै के अरे समर्थन गरेको कुनै देश वा कम्पनी बाहेक अरूलाई नदिने समझदारीको दिशातिर गइराखेको छ, तब मात्रै भारतले बिजुली किन्ने कुरा गइरहेको छ। देश कतातिर जाँदैछ? हामीले गम्भीर भएर सोच्नु पर्दैन, हाम्रो राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नु पर्दैन। अब रह्यो चीनसँग सम्बन्धको कुरा। चीनसँग सम्बन्धको कुराकानी गर्ने हो भने सीमा समस्याका बारेमा आधारभूत समस्या हाम्रो थिएन, तर नभएको अरू पहिलेको सरकारले छैन भनेर घोषणा गरेको सन्दर्भमा पनि एउटा कार्यदल बनायो, अध्ययन कार्यदल। दोस्रो,